हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope तपाईँहरू एकदम ठिकठाक हुनुहुन्छ है। म पनि एकदम ठिकठाक छु। अहिले म आजभोलि अलि धेरै दिनपछि तपाईँ सामने भिडियो लिएर आएको छु। सो त्यस्तै हो होइन, समय अलिकति अभावको कारणले गर्दा कन्टिन्यू भन्दा पनि धेरै धेरै महिनै भयो मैले भिडियो अपलोड नगरेको। सो अबदेखि अब कन्टिन्यू भिडियो लिएर आउने प्रयास गरिरहेको छु। सो म चाहिँ अहिले बाटोमा छु होइन, अब ड्युटी जाने क्रममा आज यसो भिडियो बनाइदिउँ भनेर। के कस्तो छ तपाईँहरूलाई, सन्चै आरामै हुनुहुन्छ होला होइन। सोच्नुभयो होला आजभोलि राजुले भिडियो अपलोड गर्न छोड्यो। मैले आज यो भिडियो बनाउनुभन्दा पहिला मैले समय नपुगेको कारणले गर्दाखेरि मैले आफ्नो सिस्टरलाई भिडियो तिमी आफै अपलोड गर न त भनेर समय दिएको थिएँ। तर बहिनीको पनि अलिकति समय नभएको कारणले गर्दा भिडियो अपलोड गर्न पाएन होइन। सो त्यही हो, कन्टिन्यू समय नदिँदाखेरि अलिकति युट्युबमा पनि अलिकति भ्युजहरू पनि एकदम कम आउँदो रहेछ होइन। सधैँभरि समय दिनु पाए अझै राम्रो हुन्थ्यो भन्ने मलाई आज मैले अलिकति नराम्रो यस्तो फिल भइरहेको छ, समय दिन सकिएन। सो अबदेखि समय दिनेछु, थोरै भए पनि तपाईँ सामुन्ने उपस्थित हुनेछु। सो यो चाहिँ अहिले सिन्जुकुको यो गली हो साथीहरू। यो चाहिँ अहिले एकदम सुनसान छ। यहाँ चाहिँ बेलुका चाहिँ एकदम रमाइलो हुन्छ साथीहरू यहाँ, किनकि यो सबै यो बार हो होइन। यो बार लाइनमा यो सब यहाँ मान्छेहरूको शाम जब बेलुका हुन्छ यहाँ चाहिँ एकदम भिड हुने गर्छ। म चाहिँ अहिले ठ्याक्कै मेरो रेस्टुरेन्टको नजिक नजिक आउँदैछु। जति पनि यो छ नि पुरै रेस्टुरेन्ट हो साथीहरू। मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला होइन। नेपालमा अहिले एकदम गर्मी बढिरहेको छ। नेपाल मात्र होइन कि हरेक ठाउँमा अहिले गर्मी परिरहेको छ। आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नु होला भन्न चाहन्छु। सो प्रशस्त मात्रा पानी पिउनुहोस्। फाइनल्ली म चाहिँ अब मेरो ड्युटी भनौँ न किचनमा आइसकेको छु। सो मैले सबभन्दा पहिले यहाँ चाहिँ डस्टबिनहरू तयार गर्नुपर्छ। यहाँ पहिला ओपनिङ चाहिँ म हो, यहाँ ओपनिङ भइसकेपछि यहाँ चाहिँ पहिला सबै भाँडाहरू तयार गर्नु पर्ने हुन्छ। गाह्रो छ हौ, गाह्रो छ, जापानमा गरी खान गाह्रो छ। तिम्रो साथीहरू के गर्ने होइन, मान्छे चाहिँ अब जहाँ भए पनि हामी अब दुःख गरेर खानुपर्ने। त्यस्तै हो साथीहरू, यस्तै छ आफ्नो पारा होइन, गर्नै पर्यो काम। मैले अब ड्रेसहरू टी सर्टहरू लगाइसकेँ, अब म काम गर्न तयार भइसकेँ होइन। यहाँ चाहिँ मेरो पानी भरिसकेको रहेछ।